श्रीलङ्कामा भयो नि नेताहरूको हाल चाहिँ त्यो नै हुन्छ। कुनै पनि जनताले नेताले छोड्नेवाला छैन।
नेपालमा त अझ त्योभन्दा
सबै भर्याङ मुनि राखेका छन् पैसा बोरामा प्याक गरेर ऊ गरेर कपुर हालेर
जनताको रगत तातेपछि छ नि सेनाले के पनि, श्रीलङ्कामा सेना छैन, प्रहरी छैन, श्रीलङ्कामा सबै छन् त, तर केही गर्न सक् मुख दर्शक मात्र हुन्छ।
देश लुटेर राखेको छ। उनीहरूको त ब्याङ्कमा पैसा कति हो, सुदरल्यान्ड ब्याङ्कमा कति हो, यहाँ नदेखाएको नि।
कुनै त्यस्तै जनता त्यस्तै म त्यस्तै म बढ्यो भने त हुन नि सक्छ, किन नसक्नु होइन? धेरै नै हदै भयो भने त हदै पार गर्न त सक्दैन नि त जनताले पनि त।
यो विषयमा मिटिङ बसेर खोजनीति गऱ्यो भने श्रीलङ्का बन्नै सक्दैन थियो त्यो। कसैले चासै छैन भने बन्छ अवश्य।
जनताले लखाट्छन्, राष्ट्रपति लखाट्न पर्ने अवस्था आउँछ।
कुनै पनि शिक्षित व्यक्तिले नेपालमा सरकार छ भन्नै भन्दैन ल। जो मान्छे पढिलेखा छ नि त्यसको लागि नेपालमा गभर्मेन्ट नै छैन। एउटा सिपाही आउँदाखेरि त्यो सिपाहीको कति रेस्पेक्ट थियो, इज्जत कति थियो। अहिले तपाईँको डिएसपी एसपीलाई पब्लिकले गन्दैन। सेरेले के बोल्यो भने उहाँले कसरी बुझ्नुहुन्छ? हो हो गर्छ त, त्यो बुझ्नु पऱ्यो, भाषालाई बुझ्नु पऱ्यो नि प्रश्न होइन। उहाँहरू के जेमा पनि टाउको हलाएर हो सही गरेर आउनुहुन्छ कि हो? यही विषय त नेता भएको भए भाग्थ्यो, तर राजालाई आनन्दले आफ्नो होइन सिंहासन त्यागेर जनतालाई सुम्पेर गयो नि त।
नेता भएको भए
नियम सम्बर जाने बेमा हुनु पऱ्यो हो, यसैले टेबल ठोक्थ्यो नि त उहाँले। रमेश खरेल जस्तै पुलिसमा हुनुपर्थ्यो। कम्युनिस्टको परिभाषै छैन छ त। बरु यिनीहरूभन्दा त भक्तपुरको नियममा किपाको छ नारायण बिजुक छ, उहाँ सही हो नि। शेरबहादुरजीले चाहिँ राजीनामा दिनुभयो भने राम्रो हुन्छ।
जस्तो यहाँले यो श्रीलङ्काको घटनालाई जोड्दै गर्दा यो घटना करिब 2-3 दिन पहिलेको भर्खर मात्रै भएको घटना हो।
हजुर हजुर।
श्रीलङ्कामा त्यो अवस्था आयो, फेरि नेपालमा त्यो अवस्था आउला भन्ने कसरी चाहिँ आकलन गर्न सकिन्छ?
अब हेर्नुहोस् न, म एउटा सानो व्यापारी होइन, हरेक चिज महँगो हो किन महँगो छ नि त। अब छैन भन्छ, सर्टेज भइरहन्छ, महँगो छैन, ब्याङ्कको ब्याज महँगो, काम गरी खान गाह्रो, अब दैनिक उपभोग्य सामान पनि अति नै महँगो, हरेक चिज महँगो छ नि। भन्दाखेरि अब हरेक युट्युब च्यानलले देखिरहेछ नेपालको अर्थतन्त्र धान्दैन भन्ने कुरा, त्यो कति वैदेशिक के के कति डलर हुनुपर्नेमा छैन, घट्दै घट्दै गएछ होइन। हरेक चिज महँगो, चाहिने नचाहिने ठाउँमा खर्च गरिरहेछ। अहिले पनि के न्युजमा आइरहेछ नि, 84 करोड के के गर्ने होइन, त्यो हतियार किन्ने भनेर आइरहेछ होइन, त्यो विलासी हो नि त अहिले होइन। न नेपाल कोहीसँग युद्ध गर्न सक्ने सक्षम देशै हो होइन, न नेपालले हतपरी कसैले हमला नै गर्छ होइन। अब त्यो विलासी चिज त होइन, जोगाउनु पऱ्यो नि पैसा। अहिलेदेखि सरकारले यो विषयमा मिटिङ बसेर खोजनीति गऱ्यो भने श्रीलङ्का बन्नै सक्दैन थियो त्यो। कसैले चासै छैन भने बन्छ अवश्य। बनिसकेपछि के हुन्छ भन्दाखेरि जनताको रिस त हो नि, जनतालाई जे पनि गर्छ, गर्दैन त। बहुदल ल्यायो, अनेक गऱ्यो नि त, 46 सालमा त्यत्रो आन्दोलन गर्यो, मान्छे मऱ्यो हो कि जनयुद्ध भयो, जे जे पनि गर्छन्।
जनयुद्ध लड्यो,
जनताको अगाडि सरकार केही पनि होइन।
तर सरकारसँग सेना छ, सरकारसँग सेना छ, सरकारसँग प्रहरी छ।
जनताको रगत तातेपछि छ नि सेनाले के पनि, श्रीलङ्कामा सेना छैन, प्रहरी छैन, श्रीलङ्कामा सबै छन् त, तर केही गर्न सक् मुख दर्शक मात्र हुन्छ। जनता प्रहरी पनि जनता त हो नि, के गर्नु, उसले पनि के गर्छ हो कि? त्यहाँ कति गोली हान्ने, कतिलाई मार्ने सम्भव छैन होइन।
एउटाको सामु हजारौँ आएपछि
अब सरकारले श्रीलङ्का बनाउनु भयो भने कि जस्तो श्रीलङ्कामा भयो नि नेताहरूको हाल चाहिँ त्यो नै हुन्छ। कुनै पनि जनताले नेताले छोड्नेवाला छैन।
नेपालमा त अझ त्योभन्दा
राष्ट्रपति भवनभित्र नेपाली जनता छिरेर श्रीलङ्कामा जस्तै
सिंहदरबार नारायणभित्र नेपाली जनता छिरेन राजा बाहिर निस्किने बेलामा होइन। श्रीलङ्कासम्म हामी किन जाने ल, नारायणहिटीमै भनौँ न ल होइन।
तर त्यही घटनालाई सम्झिँदै गर्दा
नारायणहिटीमा पनि त छिर्यो नि, पब्लिक छिर्यो, राजाको कुर्सीमै बस्यो, बस्यो नि त, ज्ञानेन्द्रको कुर्सीमै बस्यो नि, त्यो त त्यो युट्युबमा फेसबुकमा देखाइरहेको थियो, आनन्दले बस्यो भयो नि त होइन। त्यो दिन आउन अब धेरै बाँकी छैन जस्तो लाग्छ मलाई।
भनेपछि बालुवाटारभित्र नेपाली जनता छिरेर प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आउन सक्छ।
छिर्छ, यो भाग्छ पनि होला मेरो विचारमा, भाग्छ, अरू नभागे पनि पहिले यो भाग्छ होला।
शेरबहादुर देउवा भाग्छन्।
यो अलिकति तपाईँले त्यो पहिले राजाको विषयमा घटना सम्झाउनु भयो, त्यति बेला राजालाई त्यसरी जनताले आक्रमण गर्दा राजाको सत्ता जनताले लिँदा चाहिँ राजा चाहिँ देश छोडेर भाग्नु भएन नि, नेता भएको भए
त्यही त, यही विषय त नेता भएको भए भाग्थ्यो, तर राजालाई आनन्दले आफ्नो होइन सिंहासन त्यागेर जनतालाई सुम्पेर गयो नि त। खोइ कोही नेताहरू गएछ त राजीनामा दियो भन्दा किन दिने होइन, हो कि होइन? नेताको त यही छ नि त, म राजीनामा किन दिने भन्ने छ नि त होइन। तर राजाले पनि राजगरी त सम्हाल्न सक्थ्यो नि त, यहाँ कोही मान्छे मर्छ, तर त्यो चाहिएन नि ज्ञानेन्द्रले होइन। आफ्नो अब छोडिदियो उसले, आनन्दले छोडिदियो, आफ्नो ठाउँमा बसिराख्यो। नेताहरूसँग त्यो गुण छ त छैन, छैन नि।
छैन, भागेर जाने मात्रै।
अनि अब विकल्पै छैन, विकल्प छ त आफ्नो, अब कहाँ भाग्ने, कुन देश जाने जान्छ। अब यहाँ मर्ने त जनतै हो अन्तिममा पनि, अहिले पनि जनतै त मरिरहेछ। यो नेताले के गरेछ होइन? कुनै पनि शिक्षित व्यक्तिले नेपालमा सरकार छ भन्नै भन्दैन ल। जो मान्छे पढिलेखा छ नि त्यसको लागि नेपालमा गभर्मेन्ट नै छैन। हिजो पनि थिएन, आज पनि थिएन। कुनै पञ्चायतकालमा थियो होला। पञ्चायतकालमा एउटा सिपाही हामी सानो हुँदा ठुलै भएन, 15-16 वर्ष एउटा सिपाही आउँदाखेरि त्यो सिपाहीको कति रेस्पेक्ट थियो, इज्जत कति थियो, इज्जत थियो नि त। ए पुलिस आएको छ है, केही भयो कि, उसको रेस्पेक्ट कति थियो, उसलाई गर्ने। अहिले तपाईँको डिएसपी एसपीलाई पब्लिकले गर्दैन होइन। यो किन भयो त? त्यही घोटाला होइन त, प्रमोसनमै घोटाला छ नि त होइन, भ्रष्टै होला।
भनेको यी सबै भ्रष्ट हुनु भनेको
जो रमेश खरेलले बोल्नुभएको थियो नि, सही कुरा हो। रमेश खरेलले पनि टाइम टाइम एकदम शुद्ध भएर बोल्नुहुन्छ नि, नियम सम्बर जाने बेमा हुनु पऱ्यो हो, यसैले टेबल ठोक्थ्यो नि त उहाँले, सही कुरा हो। नियमले त मै हुनुपर्ने हो नि त, उहाँले छोड्नु भयो नि त। त्यो भएर यो हाम्रो देश छ नि बन्दैन। रमेश खरेल जस्तै पुलिसमा हुनुपर्थ्यो, पुलिसमा हुनु पऱ्यो चाहिँ उहाँ जस्तै मान्छे हो। अब उहाँको त दिन गयो, यसपछि आउने जो पुलिसको नेता को जस्तो हुनु भन्ने ल नेता होइन, छैन भन्न लायक नेतै छैन छ त।
नेता चाहिँ को जस्तो हुनुपर्थ्यो? छैन देशमा,
जो जति पनि जो राम्रो छ मरिहाल्यो। अब मनमोहन पनि राम्रै नेता हो नि, बाँचेन के गर्ने? नेपालमा राम्रो नेता पनि बाँच्दैन, जो नराम्रो त्यो बाँचिरहन्छ होइन।
षड्यन्त्र हुन्छ अनि मारिन्छ।
अब मनमोहन पनि कालगतिले मऱ्यो भनौँ न होइन। अब कम्युनिस्ट भन्छ होइन, अब कम्युनिस्टको परिभाषै छैन छ त। बरु यिनीहरूभन्दा त भक्तपुरको नेमा किपाको छ नारायण बिजुक छ, उहाँ सही हो नि। कुनै उहाँ चाहिँ अब सरकारमा जानु भएन, आफ्नो होइन आफ्नो ठाउँमा छ होइन, तर उहाँको सिद्धान्त त ठिक हो नि त होइन।
तर त्यो कुरा त प्रचण्डले पनि भन्नुभएको छ, असली जनताले बुझेको छ, बुझाउनु
बुझेको छ। अब अहिलेको नेताहरूमा के छ त होइन, जसरी हुन्छ होइन, 3 करोड 4 करोडको गाडी चाहियो होइन, शाखा सन्तानलाई पनि चाहियो, चाहियो आनन्दले।
विलासी जीवन बिताउनु
जनता जसको के मतलब सर, जनताको सरकारै होइन कि यो, त्यो दलाल दलाल भन्छ नि, सरकारै दलाल छ होइन। मान्छेले घर जग्गा गर्ने दलाली गर्यो भन्छ नि,
जनताका छोरा जति खाडीमा, नेता जति गाडीमा।
गाडीमा होइन त, सरकारै दलाल हो कि नेपालमा। अब हामीले चाहिँ नि हाम्रो सरकारसँग केही पनि इच्छा होइन आकाङ्क्षा नराखे हुन्छ, जसरी हुन्छ अब आफू होइन कसरी बाँच्ने होइन, नुन खोर्सानी खाएर हुन्छ कि पानी उमालेर हुन्छ कि होइन, त्यसरी अब दुःख गरेर बाँच्ने। सरकारबाट चाहिँ केही हुनेवाला छैन। जति दिनु पऱ्यो बरु सरकारले जनताले दिएछ, बरु यो सरकारले जनतालाई चाहिँ दिएन, जनताले चाहिँ सरकारलाई दिएको हो। हरेक मैले काम गरेँ नि, मैले कर तिरेर ल्याएको, यो सामान खरिद गरेँ मैले बोकेर सर भ्याटै तिरेको छु, भ्याट मैले लिए पनि नलिए पनि त्यहाँ भ्याट एड भइसकेको छ होइन। मैले भ्याट बिल दिनुहोस् मलाई, म भ्याट बिल लिएर आउँछु, त्यो त सरकारले जान्छ नि त होइन। त्यति गरेर पनि यो सरकारमा चाहिँ छैन कि, यो लाजै नभएको सरकार हो। सबभन्दा नम्बर एक भन्नै पर्दाखेरि शेरबहादुरजीले चाहिँ राजीनामा दिनुभयो भने राम्रो हुन्छ होइन। काङ्ग्रेसले चलाउनु देश सेकेन्ड पोजिसनमा आउँछ नि कोही होइन।
भनेको शेरबहादुर काङ्ग्रेसले चलाओस्, तर शेरबहादुर होइन अर्को मान्छे आओस्, अर्को नेता आओस्।
अब उहाँको एक त शेरबहादुरले छोड्नु पर्यो होइन। देशको अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने मान्छे न एउटा शब्द उसको उहाँको राम्रो आउँछ होइन, हो कि उहाँ होइन।
बेला बेलामा राजनीतिको
यो उहाँहरू बालुवाटारमा मिटिङ बस्नु हुँदाखेरि अरू पार्टीहरूको पनि बोलाउनुहुन्छ नि त, शेरेले के बोल्यो भने उहाँले कसरी बुझ्नुहुन्छ, हो गर्छ त, त्यो बुझ्नु पऱ्यो, भाषा त बुझ्नु पऱ्यो नि प्रश्न होइन। उहाँहरू के जेमा पनि टाउको हलाएर हो सही गरेर आउनुहुन्छ कि हो? शेरे आफैले पनि सोच्नु पर्ने, मलाई पुग्यो अब होइन, देश मैले यत्रो वर्ष चलाइसक्यो, अब म भएन देशको लागि होइन, सेकेन्ड पोजिसनलाई दिनु पऱ्यो नि त, आफ्नै पार्टीको लागि पनि सोचिदिनु पऱ्यो। अब बसुन्जेल सधैँ कुर्सी आफ्नो बनाउनु पर्ने पनि, अनि त्यस्तो नि राजनीति हुन्छ त, हो कि होइन? अनि अर्को कुरा, यो प्रधानमन्त्री चाहिँ नि प्रत्यक्ष चुनावबद्ध हुनुपर्छ, राष्ट्रपति र प्रधानमन्त्री चाहिँ नि प्रत्यक्ष चुनावबद्ध हुनैपर्छ देशमा।
प्रत्यक्ष देशैभरिका जनताले चुन्न पाउँछ।
उनीहरूले चुन्ने होइन, हामीले चुन्ने हो होइन। जसरी हामी सभासद, संसद, मेयर चुन्छौँ नि, त्यसरी राष्ट्रपति र राष्ट्र प्रमुख चुन्ने अधिकार चाहिँ जनतामै हुनुपर्छ।
जनतामा छोडिदिनु।
साँच्चै यिनीहरू देशभक्ति नेता भए होइन, उनीहरूसँग डर छैन, ल गरौँ भने यो चाहिँ हुनैपर्छ। ल यति भन्दै आजलाई म बिदा माग्छु।
हस्, धेरै धेरै धन्यवाद।
सरकारले त केही गर्ला भन्नै पर्दै पर्दैन, थाहा भएकै कुरा हो यो होइन।
महँगी बढ्यो नि, अब 100 रुपियाँको तेल 300 पर्ने भएन लिटरलाई,
अब पऱ्यो नि, तेल बढेन कि, चामल बढेन कि, पेट्रोल बढेन कि, नबढ्ने के छ यहाँ?
दाल
नबढ्ने केही छैन, सबै बढ्ने छ। अब आम्दानी गरौँ भने यसै भलबारी आउला भने डर होइन, व्यवसाय गरौँ भने बढेको चिज सबै किनेर खान नसक्ने भइसक्यो, टिक्न नसक्ने भइसक्यो, ब्याङ्कले लोन दिँदैन, अनि के गर्ने त?
ब्याङ्कले लोन दिँदैन,
अब ब्याङ्कले लोन दिन्छ कि भन्ने थियो। अब यो असार गएपछि अझ मङ्सिरको चुनाव पर्खिरहेको छ, पैसा जति मान्छेको सबै घर घरमा चुनावको लागिरहेका छन्, ब्याङ्कमा पैसा छैन रे, कसरी दिन्?
करोडौँ करोड खन्तेर
ए करोडौँको कुरा छोड्दैन, अरब अरब छन् सबै भर्याङ मुनि राखेका छन् पैसा, बोरामा प्याक गरेर ऊ गरेर कपुर हालेर, तर ब्याङ्कमा पैसा छैन।
नेताहरूले त्यस्तो गर्छन्,
कहाँ नगर्नु, गरिहाल्छ नि। उनीहरूलाई जित्नु छ, उनीहरूलाई जित्नु छ होइन, राख्छन्, जित्नु छ उनीहरूलाई।
बोराभित्र राखेर कपुर हालेर पैसा राखेको
भोट पैसा खर्च नगरी जितिँदैन, पैसा नखर्च गर्ने जितिन्छ, जितिँदैन। अनि ए देखाएको छ, सुनिहाल्छ नि, यस्तै इन्टरभ्यूमा सुनिन्छ, कहाँ कहाँ सुनिन्छ, भन्छन्, सुनेर देखेर भन्ने त हो नि, सुनेर भन्ने छ अरे पैसा त पैसा हुँदैन, नेताहरूसँग पैसा हुँदैन भनेर अनि कसले पत्याउँछ?
कसरी भन्नु सक्नु? देख्नु भएको छ क्या हजुर? सबै देश लुटेर राखेको
देश लुटेर राखेको छ। उनीहरूको त ब्याङ्कमा पैसा कति हो, सुदरल्यान्ड ब्याङ्कमा कति हो, यहाँ नदेखाएको नि। अनि नेपालमा ढुकुटी रिताइसके, उनीहरूको सात पुस्तालाई पुग्ने सम्पत्ति कमाइसके, अनि जनतालाई जस्ताको तस्तै देश कङ्गाल बनाए।
देश कङ्गाल बनाए। अब श्रीलङ्का जस्तै हुने भयो नेपाल पनि। श्रीलङ्कामा अस्ति हेर्नुभयो राष्ट्रपतिको भवनभित्र मान्छे दौडिँदै छिरेका, राष्ट्रपतिलाई दगुरायो नि त्यहाँ त,
हेरी अब श्रीलङ्कामा भयो भन्नै पर्दैन, हाम्रो नेपालमा हुन्छ यो।
भगाइदिए राष्ट्रपतिलाई, भाग्नु पर्यो राष्ट्र।
भगाइदिए, भाग्नु पर्यो, भाग्नै पर्यो होइन। हाम्रो आउला अब यस्तै यस्तै भयो भनेदेखि आउनु के बेर?
नेपालमा त्यस्तो दिन आउला? जनताले लखेट्छन्,
जनताले लखाट्छन्, राष्ट्रपति लखाट्न पर्ने अवस्था आउँछ श्रीलङ्का जस्तै लखाट्न परिहाल्यो नि।
प्रधानमन्त्रीलाई लखेट्छन्। प्रधानमन्त्री राष्ट्रपतिसँग त सेना छ, प्रहरी छ, अनि जनताको के लाग्छ?
जनताले चाह्यो भने जे पनि गर्न सक्छन् नि, सक्दैनन्? जनता त अहिले के गर्लान् कसो गर्लान् भनेर बसिरहेछन् त, गर्छन् कि न? अब नयाँ नयाँ युवाहरू आउँदैछन्।
धेरै मार्छ नि त यो त, के त सानो हो र यो त। अहिले त सुन्नुहोस् न, पहिला 100 र 120 30को तेल अहिले 300 पुग्यो, पुगेन? अनिखेर धेरै छ त मार त,
तेलको भुट्यान खानै नसकिने भयो।
नसक्ने भयो हो त, भुटो नै खान नसक्ने भयो। धेरै छ त महँगी त धेरै छ नि, दाल कति महँगो भयो, सबै थोक महँगो भएको छ त।
जस्तो यही आर्थिक अवस्थाले गर्दा श्रीलङ्का चाहिँ भर्खरको घटना एक प्रकारको जनताले कब्जा गरेर राष्ट्रपति भवन नै कब्जा गरेर त्यहाँका राष्ट्रपति भाग्नु पर्यो। कतिपयको डर छ त्यो दिन नेपालमा पनि आउँछ भन्ने छ। यसमा चाहिँ तपाईँको धारणा?
हेर्नुहोस् यस्तै हो, के अरे अहिलेको राजनीतिक भन्दाखेरि पार्टी भने आफ्नो मात्रै हेर्छन्, देशको लागि जनताको लागि हेर्दैन यिनीहरूले। त के भने त्यसमा
श्रीलङ्कामा जस्तै नेपाली जनताले फेरि राष्ट्रपति र प्रधानमन्त्री धपाउलान् त?
त्यो त गाह्रै होला।
के लाग्छ तपाईँलाई, यस्तो दिन आउन सक्छ?
कुनै त्यस्तै जनता त्यस्तै म त्यस्तै महँगी बढ्यो भने त हुन नि सक्छ, हुन नि सक्छ, किन नसक्नु होइन?
महँगी त पक्का
धेरै नै हदै भयो भने त हदै पार गर्न त सक्दैन नि त जनताले पनि त होइन, गरेर खाने बाटै दिँदैन भनेदेखि त त्यो त भइहाल्छ,
हदै भयो भने बालुवाटारमा गएर छिरेर प्रधानमन्त्री धपाउँछन्।
दबाइहाल्छ नि त्यो त, किन त्यस्तै गाह्रो भने त्यस्तै भयो भने त गर्दैनन्। त्यही हो, बोलाउनु बेस हो त नि, हो मर्नुभन्दा बोलाउनु बेस।
मर्नुभन्दा बौलाउनु। हस्, धन्यवाद।
हस्, thank you.
अब अहिले अब यो जुन किसिमबाट पछिल्लो समय महँगी बढिरहेको छ, खानेकुरादेखि लिएर अत्यावश्यक दाल चामल तेलदेखि लिएर विभिन्न कुराहरूमा महँगी बढेको छ। यो महँगीले व्यवसायहरूलाई केमा मार पारेको छ? तपाईँहरूलाई अप्ठ्यारो छ कि छैन? महँगी
अहिले हामीलाई धेरै गाह्रो छ, अहिले एकदम गाह्रो छ।
गाह्रो छ है?
अहिले हामीलाई अब अहिले त ब्याङ्कले पनि एउटा
किन गाह्रो छ? वित्तीय संस्थाले लोन दिँदैन,
लोन दिएको छैन, एकदम गाह्रो छ। पार्टीलाई ब्याजदर महँगो छ।
ब्याजदर महँगो छ,
हिजो हामीले 8.5% 9%मा लिएको ब्याजदर आज 14%, 12.5%सम्म तिर्नु परिरहेछ। अहिले अब हाम्रो आर्थिक क्लोजिङको बेला छ होइन। अब अहिले ब्याङ्कले टाइट गरिरहेछ, असार मसान छ, ब्याङ्कले तागेता गरेको रहेछ।
असार मसान्त।
तर हामीलाई भन्नुपर्दाखेरि यति नै गाह्रो छ कि अहिले अब यस्तै स्थिति रह्यो भने हामी केही महिना दोकान हाम्रो व्यापार बन्द गर्नुपर्ने स्थिति आउन सक्छ।
अब दशकौँदेखि वर्षौँदेखि गरेको व्यवसाय
वर्ष लगभग 12 वर्षदेखि गरेको व्यवसाय हामीले अब बन्द गर्नुपर्ने स्थिति आइसक्यो,
अब चाहिँ बन्द गर्नुपर्ने स्थितिमा। अब राज्यले व्यवसाय गरेर खाने वातावरण पनि बनाइदिएन है।
बनाइदिएको छ।
तपाईँहरूलाई न लोन दिन्छ न ऋण दिन्छ।
न गाह्रो छ, गाह्रो छ अहिले।
कतिको महँगिया छ सामग्रीहरू, हार्डवेयरका सामग्री
लगभग हार्डवेयरको सामानमा लगभग पहिलेको भन्दा हजुरको अहिले लगभग 30% प्लस छ,
30% महँगी भयो,
महँगै छ। हिजो त्यही डन्डी हामीले 75-76मा बेचिरहेको डन्डी अहिले 120-30सम्म बिक्री परेछ भने चाहिँ तपाईँ अनुमान लगाउन सक्नुहुन्छ,
10,000 भन्दा माथि बढ्ने भयो क्विन्टलमा।
बढी छ हजुर।